हेलो साथीहरू, नमस्ते नमस्ते। म हुँ एसबी पौडेल। सम्पूर्ण साथीहरू तपाईहरुलाई मेरो च्यानल नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। साथीहरू, मैले तपाईहरुलाई आज यस भिडियोमा 2077-78 सालको कमाईबाट micro finance company, finance company, Bikash bank, वाणिज्य बैंकहरूले कुन कुन बैंकले कति कति पर्सेन्ट हामीलाई डिभिडेन्ड दिन सक्छ, सबैभन्दा धेरै दिने कम्पनी कुन कुन छ भन्ने विषयमा मैले सम्पूर्ण कुराहरू यसमा बताउने छु। सबैभन्दा पहिला म फाइनेन्स कम्पनीबाट सुरु गर्छु। अघिल्लो वर्षको नाफाबाट कतिसम्म दिन सक्ने यिनीहरूको क्षमता छ भन्ने विषयमा मैले बताउँछु। सबैभन्दा पहिला मैले यहाँलाई 10 भन्दा माथि, 10% भन्दा माथि दिने र सबैभन्दा हाई दिने कुन कुन छ मैले यो सिरियल बाई बताउने छु, तलबाट माथि। सबैभन्दा पहिला तपाईँहरूलाई मैले फाइनेन्स कम्पनीको लिएर गएँ। फाइनेन्स कम्पनीहरूले 2077-78 को कमाइबाट हामीहरूलाई उनीहरूले दिन चाहेको खण्डमा 10 देखि हामीलाई 70 सम्म दिन सक्ने यिनीहरूको क्यापेसिटी छ। त्यसले गर्दा कुन कुन कम्पनीले कति दिन्छ भन्ने म बताउँछु। फाइनेन्समा सबैभन्दा कम दिनेमा 10% भन्दा माथिको मात्रै मैले यहाँ बताउँछु। यसरी हेर्दा फाइनेन्स कम्पनीमा एमएफआइएल कम्पनीले हामीहरूलाई उसले चाहेको खण्डमा उसको अघिल्लो वर्षको नाफाबाट 50.30% सम्म दिन सक्ने क्यापेसिटी छ यो कम्पनीको भने, त्यसै गरी आरएलएफएल कम्पनीले हामीहरूलाई अघिल्लो वर्षको कमाइबाट उसले रिजर्भ नचलाइकन अघिल्लो वर्षको कमाइबाट मात्रै 16.95 सम्म दिन सक्ने यसको क्यापेसिटी छ। त्यस्तै गरी 3 नम्बरमा छ जिएफसिएल, यो कम्पनीले हामीहरूलाई अघिल्लो वर्षको नाफाबाट मात्रै 15.82 सम्म दिन सक्ने क्यापेसिटी छ। त्यसै गरी 4 नम्बरमा छ जिएमएफआइएल, यसले हामीहरूलाई अघिल्लो वर्षको नाफाबाट 13.14 सम्म दिन सक्ने क्षमता छ भने, त्यसै गरी 5 नम्बरमा आइसिएफसी कम्पनी छ। यो कम्पनीहरूले हामीलाई अघिल्लो वर्षको नाफाबाट यदि दिन चाहेको खण्डमा 12.54 सम्म हामीलाई दिन सक्ने यसको क्यापेसिटी छ। त्यसै गरी 6 नम्बरमा छ जियुएफएल, यो कम्पनीले हामीहरूलाई अघिल्लो वर्षको कमाइबाट हामीलाई बोनस दिन चाहेमा डिभिडेन्ड क्यास अथवा बोनस सेयर दिन चाहेको खण्डमा 11.93 सम्म दिन सक्ने यसको क्षमता छ भने, 7 नम्बरमा छ सिएफसिएल, यो कम्पनीले हामीहरूलाई 11.43 सम्म दिन सक्ने क्षमता छ यो कम्पनीको। त्यसै गरी 8 नम्बरमा छ जेएफएल, यो कम्पनीले पनि हामीलाई 10.57 सम्म दिन सक्ने यसको क्षमता छ भने, अर्को नम्बरमा छ एसआइएफसी, यसले हामीलाई 10.54 सम्म दिन सक्ने क्षमता छ। मैले फाइनेन्स कम्पनीमा 10 भन्दा माथि बोनस सेयर दिन सक्ने, बोनस अथवा क्यास दिन सक्ने, अघिल्लो वर्षको नाफाबाट दिन सक्ने सम्भावना भएको कम्पनीहरू मैले बताएँ भने, अब मैले तपाईँहरूलाई माइक्रो फाइनेन्स कम्पनीको बारेमा बताउने छु। साथीहरू, त्यसै गरी मैले अब माइक्रो फाइनेन्स कम्पनीको बारेमा बताउने छु। माइक्रो फाइनेन्स कम्पनीको बोनस दिनको लागि अलिकति केही नियमहरू चेन्ज गरेको छ राष्ट्र ब्याङ्कले। यहाँनिर हेर्नुहोला, यो सुरुमा यो सिम्बल भयो, यो प्राइस भयो, यो डिइपिएस भनेको बाँड्न मिल्ने इपिएस भयो, यो बोनस भयो भने अब यहाँ म बताउँछु। सबैभन्दा पहिला कुनै पनि माइक्रो फाइनेन्स कम्पनीले 20% बोनस दिनलाई उसले केही पनि गर्नु पर्दैन भने, यदि 20 भन्दा बढी बोनस दिन चाहेको खण्डमा उसले यो इपिएस मध्येबाट 20 माइनस घटाएर बाँकी रहेको 93 हुन्छ, 93 को 50% प्लस 20 गरेर उसले हामीलाई बोनस दिन मिल्छ। यसको 93 को 50% आदि चाहिँ उसले रिजर्भमा राख्नुपर्ने नियम बनाएको छ। त्यसले गर्दा अबदेखि यो वर्ष चाहिँ कुन कुन कम्पनीले कति दिन सक्छ, उसको क्यापेसिटी कति छ भन्ने विषयमा तपाईँहरूलाई मैले यस भिडियोमा बताउने छु। यसमा हेर्नुहोला, यो सिम्बल भयो जेबिएलबी कम्पनीले हामीहरूलाई अघिल्लो वर्षको नाफाबाट कुनै पनि रिजर्भहरू नचलाइकन अघिल्लो वर्षको नाफाबाट 66.66 सम्म दिन सक्ने यसको क्षमता छ भने, त्यसै गरी 2 नम्बरमा आउँछ एमएलबिएसएल, यो कम्पनीले पनि हामीहरूलाई अघिल्लो वर्षको नाफाबाट दिन चाहेको खण्डमा 56.49 सम्म दिन सक्ने यसको क्षमता छ। त्यसै गरी 3 नम्बरमा आउँछ एफडब्ल्युएडी फरवर्ड, यो कम्पनीले पनि हामीहरूलाई अघिल्लो वर्षको नाफाबाट दिन चाहेको खण्डमा 55.93 सम्म दिन सक्ने यसको क्षमता छ भने, त्यसै गरी 4 नम्बरमा आउँछ एनएमएफबिएस, यो कम्पनीले पनि हामीहरूलाई 48.86 सम्म दिन सक्ने यसको क्यापेसिटी छ भने, 5 नम्बरमा आउँछ सिबिबिएल, यो कम्पनीले हामीहरूलाई अघिल्लो वर्षको नाफाबाट 43.21सम्म दिन सक्ने यसको क्षमता छ भने त्यसै गरी 6 नम्बरमा आउँछ SWBBL। यो कम्पनीले पनि हामीहरूलाई अघिल्लो वर्षको नाफाबाट 42.84सम्म दिन सक्ने यसको क्षमता छ भने त्यसै गरी 7 नम्बरमा आउँछ DDBL। यो कम्पनीले हामीहरूलाई अघिल्लो वर्षको नाफाबाट 40.86सम्म दिन सक्ने यसको क्षमता छ। त्यस्तै गरी 8 नम्बरमा छ SMFBS। यो कम्पनीको मूल्य 2630 छ भने यो कम्पनीले हामीलाई अघिल्लो वर्षको नाफाबाट दिन चाहेको खण्डमा 40.36सम्म दिन सक्ने यसको क्षमता छ भने त्यसै गरी 9 नम्बरमा आउँछ LLBS। यो कम्पनीले पनि हामीलाई 40.18सम्म दिन सक्ने यसको क्षमता छ। त्यसै गरी योभन्दा मुनि आउँछ SABSL। यो कम्पनीको मूल्य 2075 छ भने यो वर्षको EPS 55.48 थियो, 55.48 थियो भने यसले हामीहरूलाई दिन चाहेको खण्डमा 37.74सम्म दिन सक्ने यसको क्षमता छ भने त्यसै गरी 11 नम्बरमा आउँछ NUBL। यो कम्पनीले हामीहरूलाई 37.11सम्म दिन सक्ने क्षमता छ। त्यसै गरी 12 नम्बरमा आउँछ USLB। यो कम्पनीले हामीहरूलाई 36.96सम्म दिन सक्ने यसको क्षमता छ। त्यसै गरी अर्को आउँछ 13 नम्बरमा GILB। यो कम्पनीले पनि हामीहरूलाई 36.36सम्म दिन सक्ने यसको क्यापेसिटी छ। त्यसै गरी 14 नम्बरमा आउँछ SMB। यो कम्पनीले पनि हामीलाई नाफाबाट दिन चाहे खण्डमा 35.15सम्म दिन सक्ने यसको क्षमता छ भने त्यसै गरी 15 नम्बरमा आउँछ SKBBL। यो कम्पनीले हामीहरूलाई बोनस दिन चाहे खण्डमा क्यास प्लस बोनस उसले दिन चाहे खण्डमा 34.56सम्म दिन सक्ने यसको क्षमता छ भने 16 नम्बरमा छ ILBS। यो कम्पनीले हामीलाई 34.18सम्म दिन सक्ने यसको क्षमता छ। त्यसै गरी अर्को 17 नम्बरमा छ ALBSL। यसले हामीहरूलाई 33.79सम्म दिन सक्ने क्षमता छ भने अर्को 18मा छ MLBBL। यो कम्पनीले पनि हामीलाई 33.6सम्म दिन सक्ने क्षमता छ। त्यसै गरी 19 नम्बरमा MMFDBL छ। यो कम्पनीले चाहिँ बोनस घोषणा गरिसकेको छ। यसले दिन सक्ने सम्भावना 33 थियो भने उसले यो वर्ष चाहिँ 20 मात्रै दिने भएको छ यो कम्पनीले। साथीहरू, यसले बोनस घोषणा गरिसकेको छ। हेर्नु होला, यहाँनिर 20% दिने भनेर उसले घोषणा गरिसकेको छ, 20 भन्दा माथि नदिने भएको छ यो कम्पनीले चाहिँ। त्यस्तै गरी अर्को नम्बरमा छ SDLBSL। यो कम्पनीले हामीलाई 32.78सम्म दिन सक्ने यसको क्षमता छ। त्यसै गरी 22 नम्बरमा आउँछ JSLBB। यो कम्पनीले पनि हामीलाई 32.48सम्म दिन सक्ने यसको चाहिँ क्यापेसिटी छ भने 23 नम्बरमा आउँछ मेरो। यो कम्पनीले हामीहरूलाई 32.36सम्म दिन सक्ने यसको सम्भावना छ, यसको क्षमता पनि यति छ। त्यसै गरी 24 नम्बरमा आउँछ VLBS। यो कम्पनीले पनि 32.21सम्म दिन सक्ने यसको क्षमता छ भने 25 नम्बरमा आउँछ MSLB। यो कम्पनीले हामीलाई 31.89सम्म दिन सक्ने यसको क्षमता छ भने 26 नम्बरमा आउँछ SLBS। यो कम्पनीले हामीलाई 31.28 दिने यसको क्यापेसिटी छ भने त्यसै गरी 27 नम्बरमा आउँछ NSLB। यो कम्पनीले हामीलाई 30.75 दिन सक्ने यसको क्षमता छ भने योभन्दा मुनि छ ACLBSL। यो कम्पनीले हामीलाई 30.56 दिन सक्ने यसको क्षमता छ। मैले माइक्रो फाइनेन्स कम्पनीमा 30 भन्दा माथि बोनस दिन सक्ने क्यापेसिटी भएको कम्पनीहरू बताएँ। त्यस्तै गरी 30 भन्दा मुनि दिन सक्ने क्यापेसिटी भएको कम्पनीमा यहाँनिर हेर्नु अर्कोमा छ ओमी। यो कम्पनीले हामीलाई 29.48सम्म दिन यसको क्षमता छ भने योभन्दा मुनि अरू भएको कम्पनीहरूले हामीहरूलाई 28, 7, 28, 28, 28, 28 हेर्नु होला। यिनीहरूको चाहिँ मैले बताइन नाम, अब 30 भन्दा मुनिको मैले भयो, यिनीहरूले यतिसम्म दिन सक्ने हाम्रो क्षमता छ। मैले मोटामोटी बताएँ माइक्रो फाइनेन्सको। अब मैले यहाँहरूलाई डेभलपमेन्ट ब्याङ्कमा लैजानेछु। साथीहरू, विकास ब्याङ्कमध्ये हामीहरूलाई 10% माथि बोनस दिन सक्ने क्यापेसिटी भएको कम्पनी मैले बताउने छु। यो विकास ब्याङ्कमा राम्रो राम्रो विकास ब्याङ्कहरू यो भयो MNBBL Muktinath, JBBL, GBBL, Shine, MLBL, LBBL, यसरी यिनीहरू चाहिँ राम्रो टप कम्पनी भयो भने अब हामीलाई बोनस हामीलाई धेरै दिन सक्ने सम्भावना भएको कम्पनी मैले बताउने छु। साथीहरू, अघिल्लो वर्ष 2077-78 को नाफाबाट विकास ब्याङ्कहरूमध्ये हामीहरूलाई कुन ब्याङ्कले कति हामीलाई डिभिडेन्ड दिन सक्ने क्षमता छ, उसले रिजर्भ नचलाइकन कति दिन सक्छ भन्ने हिसाबले मैले यहाँ मोटामोटी डाटा निकालेको छु। तपाईँहरूलाई मैले यो बताउन गइरहेको छु। विकास ब्याङ्कमा सबैभन्दा धेरै बोनस दिन सक्ने क्यापेसिटी भएको ब्याङ्कमा मुक्तिनाथ विकास बैंक छ। यसको अस्तिको प्राइस 578 758 थियो भने यसको इपिएस 17.88 छ। त्यसले गर्दा यो कम्पनीले चाहिँ 17.88 यो बाँड्न मिल्ने इपिएस हो।
एक्चुअली इपिएस त बढी छ हेर्नु होला, 31 पोइन्ट छ यहाँनिर इपिएस चाहिँ, तर यसले हामीलाई बाँड्न सबै कटाएर बाँड्न मिल्ने इपिएस भनेको 17.88 भएको कारणले मुक्तिनाथ विकास ब्याङ्कले हामीहरूलाई 17.88सम्म दिन सक्ने क्षमता छ अघिल्लो वर्षको नाफाबाट रिजर्भ नचलाइकन। यसले यसको इपिएस चाहिँ 23.92 थियो, मैले मिस्टेक गरेको छु, 23.92 थियो भने यसले हामीलाई सबै कटाएर हाम्रो चाहिँ 17 आउँछ यसको इपिएस भने 17.88बाट सम्म हामीले दिन सक्ने क्षमता छ। त्यसै गरी 2 नम्बरमा आउँछ एमएलबिएल महालक्ष्मी विकास बैंक। यो कम्पनीले हामीलाई अघिल्लो वर्षको नाफाबाट 16.46सम्म दिन सक्ने यसको क्षमता छ भने 3 नम्बरमा आउँछ जिबिबिएल गरिमा विकास बैंक हो भने यो कम्पनीले हामीलाई अघिल्लो वर्षको नाफाबाट 16.47सम्म दिन सक्ने यसको क्षमता छ भने 4 नम्बरमा आउँछ केएसबिबिएल। यो कम्पनीले हामीलाई अघिल्लो वर्षको नाफाबाट 16.38सम्म दिन सक्ने यसको क्षमता छ। यसले निकालेको इपिएस चाहिँ 26.6 26.40 छ भने यसमा सबै कुरा कटाउँदाखेरि हामीलाई बाँड्न मिल्ने इपिएस चाहिँ 16.38 भएको कारणले यो वर्षको अघिल्लो वर्षको नाफाबाट हामीलाई 16.38सम्म यसले दिन सक्ने क्षमता छ। त्यसै गरी 5 नम्बरमा आउँछ एमडिबी। यो कम्पनीले हामीलाई 15.72सम्म यसले दिन सक्ने यसको क्षमता छ भने त्यसै गरी आउँछ अर्को जेबिबिएल। जेबिबिएलले हामीलाई 15.68सम्म दिन सक्ने यसको क्षमता छ भने 7 नम्बर आउँछ एलबिबिएल। यो कम्पनीले हामीलाई अघिल्लो वर्षको नाफाबाट 12.75सम्म दिन सक्ने यसको क्षमता छ। त्यसै गरी 8 नम्बर आउँछ साइन, यसले हामीलाई 11.11सम्म दिन सक्ने यसको क्षमता छ भने अन्तिममा आउँछ एसएडिबिएल। यो कम्पनीले हामीलाई अघिल्लो वर्षको नाफाबाट 10.53सम्म दिन सक्ने यसको क्षमता छ। 10भन्दा मुनि दिन सक्ने कम्पनीहरू चाहिँ यहाँनिर राखेको छु मैले। यो 10सम्म दिन सक्ने कम्पनी यति भयो भने यो 10भन्दा कम दिन सक्ने कम्पनीमा उसको क्षमता त्यति छ। यसरी हेर्दा एसएपिडिबिएलले हामीलाई 8.92 दिन सक्छ भने केआरबिएलले 7.32, त्यसै गरी सिन्धुले 3.73, जिआरडिबिएलले 2.29, सिओआरबिएलले 1.33 दिन सक्ने छ भने यसको चाहिँ माइनस देखिन्छ, यसले दिन सक्ने यसको कुनै पनि ऊ छैन। योभन्दा बाहेक यति नै भयो। त्यस्तै गरी वाणिज्य ब्याङ्कहरूमा सबैभन्दा धेरै बोनस दिन सक्ने क्षमता भएको ब्याङ्कहरू अघिल्लो वर्ष 2077-78मा नाफा धेरै कमाएर सेयरधनीहरूलाई डिभिडेन्ड धेरै दिन सक्ने यिनीहरूले सम्भावना भएको कम्पनीहरू मैले बताउने छु। 1 नम्बरमा छ नबिल बैंक। सबैभन्दा टप ब्याङ्कमा नबिल बैंक छ भने यो ब्याङ्कको इपिएस सेयरधनीलाई बाँड्न मिल्ने इपिएस यो चाहिँ 29.94 भएको कारणले नबिल ब्याङ्कले उसको नाफाबाट सेयरधनीहरूलाई 29.94सम्म उसले डिभिडेन्ड दिन सक्ने यसको क्षमता छ भने 2 नम्बरमा आउँछ एनबिएल। यो कम्पनीले पनि हामीहरूलाई अघिल्लो वर्षको नाफाबाट 27.67सम्म दिन सक्ने क्षमता छ। यो चाहिँ कुनै पनि रिजर्भहरू नचलाइकन अघिल्लो वर्षको नाफाबाट मात्रै हो, रिजर्भहरू चलायो भने अरू पनि एड गर्न सक्छ। त्यस्तै गरी 3 नम्बरमा छ इबिएल, यसले हामीलाई 26.47सम्म दिन सक्ने क्षमता छ भने 4 नम्बरमा हिमालय बैंक छ, यसले हामीलाई 20.30 दिन सक्छ। अहिले यो कम्पनी मर्जमा जाने भएको छ, यसको बारेमा अरू भइहाल्यो। त्यसै गरी 5 नम्बर ब्याङ्कहरूमा 5 नम्बरमा सानिमा बैंक आउँछ, यसले हामीलाई 17.45सम्म दिन सक्ने यसको क्षमता छ भने 6 नम्बरमा आउँछ एनआइसी एसिया बैंक। यो कम्पनीले हामीलाई 16.61 दिन सक्ने यसको क्षमता छ, उसले रिजर्भ नचलाएको खण्डमा, यदि रिजर्भ चलायो भने योभन्दा बढी पनि दिन सक्छ। त्यसै गरी 7 नम्बरमा छ पिसिबिएल, यसले हामीलाई 16.55 दिन सक्ने क्षमता छ भने 8 नम्बरमा आउँछ एनबिबी, यसले हामीलाई 16.38 दिन सक्ने यसको क्षमता छ। 9 नम्बरमा आउँछ एडिबिएल, यसले हामीलाई 15.78 दिन सक्ने छ भने 10 नम्बरमा आउँछ एनएमबी, यसले 14.30 दिन सक्ने यसको क्षमता छ भने 11 नम्बरमा एससिबी, यसले हामीलाई 13.66 दिन सक्ने यसको क्षमता छ। त्यस्तै गरी आउँछ अर्को छ 12 नम्बरमा प्रभु आउँछ, यसले हामीलाई 13.6 दिन सक्ने यसको क्षमता छ भने 13 नम्बर आउँछ ग्लोबल आइएमई बैंक जिबिआइएमई, यसले हामीहरूलाई 12.76सम्म दिन सक्ने क्षमता छ। त्यसै गरी 14 नम्बर आउँछ सिजेबिआइएल, यसले हामीलाई 12.55सम्म दिन सक्ने यसको क्षमता छ भने त्यसै गरी 15 नम्बर आउँछ एमबिएल, यसले हामीलाई 12.51 दिन सक्ने यसको क्षमता छ। त्यसै गरी 16मा आउँछ एनआइबी, यसले हामीलाई 12.56सम्म दिन सक्ने यसको क्षमता छ भने 17मा आउँछ बिओकेएल, यसले हामीलाई 11.67सम्म दिन सक्ने क्षमता छ भने 18मा आउँछ एसबिएल, यसले हामीलाई 11.10 दिन सक्ने यसको क्षमता छ भने 19 नम्बरमा आउँछ मेगा, मेगा ब्याङ्कले हामीलाई उसको नाफाबाट 10.34सम्म दिन सक्ने यसको क्षमता छ भने 10 भन्दा मुनि बोनस दिन सक्ने सम्भावना भएको कम्पनीहरू, उसको नाफा कम भएको कम्पनी, उसले रिजर्भ नचलाइकन नाफाबाट दिन चाहेको खण्डमा उसले दिन सक्ने भनेको यति नै हो, योभन्दा बढी दिन सक्दैन। यदि रिजर्भ चलायो भने योभन्दा बढी पनि दिन सक्छ, तर नाफाबाट चाहिँ यति मात्रै हो। यसरी हेर्दा 20 नम्बरमा आउँछ एलबिएल, यो कम्पनीले 9.38 दिन सक्ने क्षमता छ भने 20 नम्बरमा आउँछ केबिएल, यसले हामीलाई 7.88 दिन सक्ने यसको क्षमता छ। 22 नम्बरमा आउँछ एनसिसिबी, यसले हामीलाई 6.92 दिन सक्ने क्षमता छ भने 23 नम्बरमा आउँछ सिसिबिएल, यसले हामीलाई 6.58 दिन सक्ने क्षमता छ भने 24 नम्बरमा आउँछ एसआरबिएल, यसले हामीलाई 6.34 दिन सक्ने क्षमता छ। त्यसै गरी 25 नम्बरमा आउँछ सिबिएल, त्यसले हामीलाई 5.76 दिन सक्ने सम्भावना छ भने 26मा सबैभन्दा कममा एसबिआई छ, एसबिआईको 3.57 दिन सक्ने यसको क्षमता छ। साथीहरू, यसरी हेर्दा सबैभन्दा टपमा धेरै बोनस दिन सक्ने नबिली बैंक भयो ब्याङ्कमा भने यसको 29.94 भने माइक्रो फाइनेन्स कम्पनीहरूमा हेर्नुहोला, माइक्रो फाइनेन्स सबैभन्दा धेरै दिन सक्ने भनेको जेबिएलबी भयो। यिनीहरू चाहिँ धेरै दिन सक्ने टप 10हरू भए। यसरी तपाईँहरूले पनि राम्रो कम्पनीको सेयर किनेर पछि राम्रो डिभिडेन्ड खान सक्नुहुन्छ। साथीहरू, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हवस् त, नमस्ते।